नमस्कार, स्वागत छ सुनिल भुसाल ग्यालरीमा। आजभन्दा केही दिन अगाडि मैले यो DJI Avata 2 को अनबक्सिङ भिडियो अपलोड गरेको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने म डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क हालिदिन्छु, गएर चेक गर्नुहोला। र आज चाहिँ म यही ड्रोनको सेटिङ्सको बारेमा कुरा गर्न जाँदैछु। I personally believe that if you do not know about the settings of your drone, then you know nothing about your drone. So it is very much compulsory to know each and every menu settings of your drone before you take it for the first flight. But don't worry, I've got you covered. If you watch this video to its end, you'll get to know so many things about this drone and you will learn so many things. So अहिले जुन स्क्रिन देखिरहनु भएको छ यो चाहिँ होम स्क्रिन हो र यहाँनिर केही नम्बरहरू छन्, डिजिटहरू छन्, यो सबैको एउटा मिनिङ छ। सुरु गरौँ यहाँनिरबाट। जुन यो 35 लेखेर गगलको चिन्ह आइरहेको छ, यो चाहिँ यो गगलको ब्याट्री पर्सेन्टेज हो। अहिले 35% छ। युजुअली 100% चार्ज गर्नुभयो भने 2 आवर्स जति चल्छ। अहिले चाहिँ सायद 45 मिनट चल्छ कि, त्यति बिचमा मैले भिडियो सिधाउनु पर्ने हुन्छ। अनि यो जुन 32 भनेर यो देखाइरहेको छ, यो चाहिँ स्याटेलाइट हो। यो ड्रोनको जब ड्रोन अन गर्नुहुन्छ त्यसपछि यो स्याटेलाइट अन हुन्छ र यो स्याटेलाइट अन भइसकेपछि मात्रै तपाईँले के ड्रोन चाहिँ टेक अफ गर्नुपर्ने हुन्छ। त्यति यो स्याटेलाइट अन भएन भने तपाईँको GPS अनि त्यसपछि होम पोइन्ट अपडेट नहुने भएको कारणले, अनि त्यसपछि यो जुन 29 28 Mbps भनेर लेखिरहेको छ, यो चाहिँ तपाईँको अहिले यो गगलमा जुन स्क्रिन छ नि, यो भिडियो जुन चलिरहेको छ त्यो चाहिँ त्यो क्यामेराबाट यसमा आइरहेको भिडियो स्ट्रिम भइरहेको रेट हो। अहिले 27 26 Mbps को रेटमा स्ट्रिम भइरहेको छ। र यतापट्टि यो दुईवटा RC र HD भनेर दुईवटा सिग्नल जुन देखिरहनु भएको छ, यो RC भनेको यो रिमोट कन्ट्रोल, यो मोसन कन्ट्रोलको सिग्नल हो भने HD भनेको यो भिडियोको सिग्नल हो। र यदि टाढा लङ डिस्टेन्समा तपाईँ ड्रोन उडाइरहनु भएको छ भने यो बिचबिचमा यो सिग्नललाई चेक गरिराख्नुपर्ने हुन्छ। त्यसपछि यो चाहिँ ड्रोनको पोजिसन हुने हो। अनि त्यसपछि यहाँनिर तपाईँले हेर्नुभयो भने यो 50% ब्याट्री भनेर जुन देखाएको छ, यो चाहिँ एक्चुअल ड्रोनको ब्याट्री हो है। ड्रोनमा अहिले 50% छ र यदि 100% ड्रोनमा ब्याट्री छ भने, ड्रोनमा यदि ब्याट्री 100% छ भने 10 to 15 मिनट्सको रेन्जमा उड्छ भने अहिले 50 छ, लगभग 5 मिनट रेन्जमा, 5 मिनटको रेन्जमा उड्छ। र त्यसपछि यहाँनिर जुन दिएको छ यो डिस्टेन्स हो। यो ड्रोन टेक अफ गर्ने बित्तिकै यो डिस्टेन्स चेन्ज हुनसक्छ, ड्रोन र हामी बिचको डिस्टेन्स हो। एच भनेको हाइट, ड्रोन र हामी बिचको हाइट हो। र यो एन जुन देखिरहनु भएको छ, यो एन भनेको मोड हो। टोटल यसमा तिनवटा मोड एभाइलेबल छ, नर्मल, बिगिनर्स र स्पोर्ट्स मोड। नर्मलमा 7.5 मिटर पर सेकेन्डको स्पिडमा कुदिरहेको हुन्छ भने स्पोर्ट्स मोडमा 15 मिटर पर सेकेन्डको स्पिडमा कुदिरहेको हुन्छ। र बिगिनर्स मोडमा चाहिँ जम्मा 1.5 समथिङ त्यही मिटर पर सेकेन्डको स्पिडमा कुदिरहेको हुन्छ। र यसपछि यहाँनिर जुन देखिरहनु भएको छ, यो चाहिँ अहिले भिडियो रेकर्ड भइरहेको छ, स्क्रिन रेकर्ड भइरहेको छ, त्यसको भिडियो हो, त्यसको आइकन हो, कति मिनट भयो भनेर। र यहाँनिर तपाईँले र यहाँनिर माथि पनि एउटा सर्टकट सेटिङ छ, यहाँ तल पनि एउटा सर्टकट सेटिङ छ। पहिले यो तलको सर्टकट सेटिङ हेरौँ। यो क्यामेराको सर्टकट सेटिङ हो। यो यता थिच्नुभयो भने फोटो खिच्ने हुन्छ र यता थिच्नुभयो भने यो भिडियो रेकर्ड हुन्छ। त्यसपछि यहाँनिर दुईवटा म्यानुअल र अटो मोड छ। यदि अटो मोडमा राख्नुहुन्छ भने यहाँ भएको जति पनि यो अप्सनहरू छ, ISO, shutter speed, exposure value, white balance, यो सबै यो ड्रोनले अटोमेटिक सेलेक्ट गर्छ भने यदि तपाईँले यसलाई म्यानुअल मोडमा स्विच गर्नुभयो भने यो इच एन्ड एभ्रिथिङ तपाईँले आफैले सेट गर्नुपर्ने हुन्छ। सो बिगिनर्समा अटोमा राखिदिनुहोस्, सबै उसले सेलेक्ट गर्छ। पछि छ आइएसओ। आइएसओ भनेको यदि तपाईँले क्यामेरासँग रिलेटेड सेटिङ्सहरू जान्नुभएको छ भने यहाँनिर सबै त्यही सेटिङ्स हो। आइएसओ एडजस्ट गर्नु मिल्छ, यसले नि ब्राइटनेस, तपाईँको अहिले भिडियो जुन आइरहेको छ त्यसको ब्राइटनेस अनि डार्कनेस एडजस्ट गर्ने हो। सटर स्पिडले पनि सेम त्यही गर्ने हो, एक्सपोजर भ्यालुले पनि सेम त्यही गर्ने हो। तर आइएसओ ज्यादा हुने बित्तिकै यहाँनिर तपाईँले यो टिकटिक देखिरहनु भएको छ, यो टिकटिक बढ्न थाल्छ, सेतो नोइज बढ्न थाल्छ। अनि त्यसपछि अरू यिनीहरू सबैले त्यही एक्सपोजर कतिको उज्यालो डार्क बनाउने भिडियो भन्ने कुराको सेटिङ्स हो यिनीहरू। त्यसपछि यहाँनिर एस्पेक्ट रेसियो भनेको जम्मा दुईवटा एस्पेक्ट रेसियो छ, 4:3, जसमा चाहिँ यस्तो खालको स्क्रिन आउँछ भने 16:9 युट्युबहरूको लागि 16:9 स्क्रिन हुन्छ। र त्यसपछि भिडियो क्वालिटी, यहाँनिर तपाईँको भिडियो क्वालिटीमा सबभन्दा बढी चाहिँ 4K 100 frames पर सेकेन्डमा सुट गर्न सकिन्छ भने सबभन्दा लोएस्ट चाहिँ 1080 पिक्सल 30 फ्रेम्स पर सेकेन्डमा रेकर्ड गर्न सकिन्छ।
अनि क्यामेरा FOV भनेको चाहिँ फिल्ड अफ भ्यू हो। त्यसमा तिनवटा अप्सन छ, एउटा अल्ट्रा वाइड, वाइड र नर्मल। अहिले चाहिँ नर्मलमा राखिरहेको छु, मलाई अलि धेरै स्पेस, धेरै फिल्ड अफ भ्यू चाहिरहेको छैन त्यसैले। त्यसपछि अटो आइएसओ लिमिट, यो अटो आइएसओ लिमिट भनेको यहाँ यदि तपाईँले अटो आइएसओ लिमिट यहाँनिर 32 भनेर सेलेक्ट गरेर राख्नुहुन्छ भने यो अटो आइएसओ कहिले पनि 32 भन्दा माथि जाँदैन। तपाईँले यदि आइएसओलाई अटोमा राख्नुभयो भने, फर इक्जाम्पल यहाँनिर आइएसओलाई अटोमा राख्नुभयो भने यो त अघि हामीले सेलेक्ट गरेको 3200 भन्दा माथि जाँदैन। यो चाहिँ एकदम युजफुल पनि हो। अनि त्यसपछि यो स्टेबलाइजेसनको अप्सन छ, एउटा अफ गर्न पनि सक्नुहुन्छ। रक स्टेडी भनेको एकदमै सेक हुन्छ, यसमा त्यति धेरै स्टेबलाइज हुँदैन। होराइजन स्टेडी भनेको चाहिँ एकदम स्टेबल हुन्छ। यो तिनवटा अप्सन छ। अनि त्यसपछि कलरमा तपाईँले नर्मल पनि चुज गर्न सक्नुहुन्छ, डिलग पनि चुज गर्न सक्नुहुन्छ। यो डिलग भनेको कलर ग्रेडिङ गर्नुहुन्छ भने डिलग हो, कलर ग्रेडिङ गर्नुहुन्न, सुरुमा कसैले जाने हुँदैन कलर ग्रेडिङ, त्यसैले यो नर्मलमै राख्दा राम्रो हुन्छ। अनि त्यसपछि अहिलेलाई यति नै छ यहाँनिर अप्सन। सर्टकटमा तपाईँलाई यदि यी चिजहरू चेन्ज गर्नु पऱ्यो भने यहाँनिर आएर सर्टकटबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर पनि छ अर्को एउटा अप्सन। त्यो अप्सनमा चाहिँ के छ भन्दाखेरि यहाँनिर तपाईँले प्रेस गर्नुभयो भने भिडियो रेकर्ड हुन थाल्छ। अघि हामीले भिडियो रेकर्ड गरिरहेको थियौँ, त्यो भिडियो रेकर्ड हुन थाल्छ। अनि त्यसपछि यो भनेको डिस्प्ले इन्हान्समेन्ट हो, डिस्प्ले अझ ब्राइट अनि त्यसपछि डार्क हुने हुन्छ, सिचुएसन अनुसार एडजस्ट हुन्छ। अनि हेड ट्र्याकिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले यदि यो तपाईँको हेडलाई यसो यसो गर्नुभयो भने, यसो यसो गर्नुभयो भने ड्रोन पनि त्यही मोसनमा मुभ हुन थाल्छ। हेड ट्र्याकिङ भनेको त्यो हो। र हेड ट्र्याकिङ पछि आउँछ share live view to mobile device via WiFi। यो चाहिँ के भने अहिले जुन यो स्क्रिन म यो गगल्सबाट देखिरहेको छु त्यही स्क्रिनलाई चाहिँ मैले यो मोबाइलमा पनि देखाउन सकिन्छ। भिआइए वाइफाईको हेल्पले यसमा पनि देखाउन सकिन्छ स्क्रिन, त्यही कुराको अप्सन हो। र एक्रो भनेको ड्रोनले गर्न सक्ने स्टन्टहरूको कुरा हो। यहाँनिर तपाईँले यति यति अप्सन आएको छ। अहिले चाहिँ यो टेक अफ नभएको कन्डिसन भएर यो देखिएन, यो टेक अफ गर्ने बित्तिकै यहाँनिर भिजिबल हुन्छ र यो स्टन्टहरू गर्न सक्नुहुन्छ एक्रो मोडमा अन गरेर। अनि त्यसपछि यो छ डिफग। डिफगमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो यहाँनिर जुन बोल्दा बोल्दै यहाँ तपाईँको यो स्क्रिनभित्र जुन बाफ पर्छ नि, त्यो बाफ चाहिँ मेट्नको लागि चाहिँ यो डिफग अप्सन हो। अनि त्यसपछि यो भनेको ब्राइटनेस, तपाईँको अहिले स्क्रिन जुन ब्राइटनेस छ, स्क्रिनको ब्राइटनेस छ, त्यसलाई सेट गर्नको लागि। र सर्टकट सेटिङ्स पछि अब यतापट्टि जाउँ, मेन सेटिङ्सहरू यहाँनिर छ। स्ट्याटस भन्ने छ, स्ट्याटसमा तपाईँको यहाँनिर जति पनि नोटिफिकेसनहरू यहाँनिर आएर बसिरहेको हुन्छ। र अहिले DJI Avata 2 connected छ, यसको सट्टामा तपाईँले अरू तपाईँसित ड्रोन छ भने त्यो पनि कनेक्ट गर्न सक्नुहुन्छ यो गगलमा, त्यसकै अप्सन हो यहाँनिर। त्यसपछि एल्बममा तपाईँको भिडियो रेकर्ड, कतिवटा भिडियो तपाईँले रेकर्ड गर्नुभएको छ त्यो एल्बममा आएर बसिरहेको हुन्छ भिडियो रेकर्ड, यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि ट्रान्समिसनमा युजुअल्ली चाहिँ यदि 6-7 जना मिलेर ड्रोन उडाइरहेको हुन्छ भने त्यतिखेर चाहिँ ट्रान्समिसनको आवश्यक पर्छ। यसमा पाइलट र अडियन्स मोड छ र पाइलट मोडमै राखिरहनु आफूले उडाउनु भएको कारणले। ब्रोडकास्टिङमा तपाईँले यसलाई अफ गर्नुभयो भने तपाईँले ब्रोडकास्ट गर्न मिल्दैन, आफूले देखिरहेको भिडियो अरूलाई सेयर गर्न मिल्दैन। फोकस मोड भन्यो भने के हुन्छ भने फोकस मोडलाई अन गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको यदि तपाईँ आउट अफ रेन्जमा जानुभयो, तपाईँको सिग्नल हराउँदै गयो भने पहिला यतातिरको यो छेउछेउको सिग्नलहरू हराउँछ, तर यो सेन्टर जुन छ नि यो सेन्टर भागको सिग्नल चाहिँ रहिरहन्छ, ताकि तपाईँलाई एउटा अन्दाज होस् कहाँनिर छ ड्रोनको पोजिसन भन्ने थाहा पाउनको लागि त्यो बिचको सिग्नल चाहिँ रहिरहन्छ अलि लामो बेरसम्म। अनि त्यसपछि च्यानल मोड भन्यो भने तपाईँको यो ड्रोन रिमोट कन्ट्रोल र गगल्स यो सबै एउटै च्यानलमा कनेक्ट हुनुपर्छ। त्यो च्यानल मोडमा गएर यदि तपाईँले यसलाई अटो राख्नुभयो भने ड्रोन अन गर्ने बित्तिकै अटोमेटिक कनेक्ट हुन्छ र यदि म्यानुअली गर्न चाहनुहुन्छ भने म्यानुअली गर्न पनि सकिन्छ। यदि फरक फरक ड्रोन, फरक फरक रिमोट कन्ट्रोल कम्पनीको फरक फरक ड्रोन, फरक फरक रिमोट कन्ट्रोल युज गरिरहनु भएको छ भने यसलाई म्यानुअली सेट गर्न पनि सकिन्छ। त्यसपछि ट्रान्समिसनमा यति नै छ। सेटिङ्समा जाउँ। सेटिङ्समा गइसकेपछि सेफ्टी सेटिङ्समा सबैभन्दा माथि आउँछ म्याक्स फ्लाइट अल्टिट्युड भनेको यो तपाईँले कुन हाइटसम्म ड्रोनलाई उडाउने भन्ने कुरा हुन्छ, म्याक्सिमम् कहाँसम्म जान पाउने भनेर। धेरै जस्तो देशहरूमा 120 भन्दा 150 भन्दा माथि उडाउनु मिल्दैन, त्यसैले प्रायः जस्तो म चाहिँ 120 सेलेक्ट गरेर हुन्छु। अहिले चाहिँ मैले 400 सेलेक्ट गरेर राखेको छु, तर उडाउन चाहिँ एक्चुअली 500 मिटरसम्म उडाउन मिल्छ, सकिन्छ। अनि त्यसपछि फ्लाइट डिस्टेन्स भनेको चाहिँ कुन लिमिटसम्म, डिस्टेन्स चाहिँ कति परसम्म लाने भने यसलाई नो लिमिट राख्नु, किनकि अलि धेरै टाढा गयो भने आफै सिग्नल लुज हुन्छ अनि ब्याक हुनुपर्ने हुन्छ। त्यसपछि रिटर्न टु होम अल्टिट्युड, यो भनेको के हो भन्दाखेरि तपाईँको ड्रोनको यदि ब्याट्री, जब यो ब्याट्री 25 भन्दा मुनि आउँछ तब auto return to home activate हुन थाल्छ र त्यतिखेर यो ड्रोन आफै जहाँबाट उडेको थियो त्यहीँ आउँछ। त्यो आउने क्रममा यदि तपाईँले यो अटो रिटर्न टु होम त्यो त्यहाँ वरिपरि भएको अब्जेक्टभन्दा कम सेलेक्ट गर्नुभयो भने त्यो अब्जेक्टमा गएर ठोकिने हुन्छ। त्यसैले यसलाई चाहिँ जहिले पनि आफ्नो वरिपरिको सर्फेसमा सबभन्दा अर्को अब्जेक्ट कुन छ त्योभन्दा माथि राख्नुपर्ने हुन्छ। मेरो वरिपरि अहिले 50 भन्दा माथिको कुनै पनि अब्जेक्ट छैन, त्यसैले 50 राखिरहेको छु। र त्यसपछि जाउँ update home point. Update home point भनेको यो अटोमेटिक हुन्छ, यसलाई केही गर्नु पर्दैन। र एयरक्राफ्ट यो तिनवटा जुन यो क्यालिब्रेसन भनेर आएको छ चारवटा, यो सबै यदि यहाँनिर केही प्रब्लम ड्रोनमा अथवा गगल्समा अथवा यो रिमोट कन्ट्रोलमा केही प्रब्लम आयो भने यहाँनिर रातो आउँछ। यो त्यही अनुसार अनि इन्स्ट्रक्सन फलो गर्नुभयो भने आफै गर्न सकिन्छ, त्यति गाह्रो कुरा होइन यो। अनि क्यामेरा भ्यू बिफोर लस, यो भनेको के हो भने यदि तपाईँको ड्रोन कतै ठोकिएर हरायो र तपाईँलाई एक्ज्याक्ट पोजिसन कहाँनिर छ थाहा भएन भने तपाईँले यहाँनिर क्यामेरा यसमा गएर तपाईँले चेक गर्नुभयो भने तपाईँको लास्टमा ड्रोन कहाँनिर थियो त्यो देख्न सक्नुहुन्छ। भिडियो अहिले सानो एउटा एकैछिन 5-10 सेकेन्डको भिडियो हुन्छ, त्यो बाँकी रहेको हुन्छ, त्योमा गएर चेक गऱ्यो भने तपाईँले एक्ज्याक्ट पोजिसन पत्ता लगाउन सक्नुहुन्छ। र ESC बिपिङ भनेको यसलाई अन गर्नुभयो भने यस्तो आवाज आउँछ र यस्तो आवाज आयो भने तपाईँको एक्ज्याक्ट यदि ड्रोन हराएको कन्डिसन छ भने कहाँनिर छ खोज्दै जानुभएको छ भने यदि बिपिङ अन गर्नुभयो भने तपाईँले ठ्याक्क पत्ता लगाउन सक्नुहुन्छ कहाँनिर छ भनेर, त्यो नोइजलाई सुनेर, आवाजलाई सुनेर। अनि एडभान्स सेफ्टी सेटिङ्समा जाने हो भने रिटर्न टु होम यदि सिग्नल लस्ट भयो भने के गर्ने भन्ने, ड्रोनले के गर्ने भन्ने कुराको इन्स्ट्रक्सन हो। हभर भनेको उडिरहने, ल्यान्ड भनेको त्यहीँ ल्यान्ड हुनु र रिटर्न टु होम भनेको जहाँबाट उडेर गएको थियो त्यहीँ जाने हो। मैले धेरै जस्तो चाहिँ यो रिटर्न टु होम सेलेक्ट गरेर आएको हुन्छ। यदि सिग्नल लस्ट भयो भने पनि ड्रोन जहाँनिरबाट उडेको थियो त्यहीँ आएर बस्छ अनि म सेफ हुन्छु। त्यसपछि आउँछ इमर्जेन्सी प्रोपेलर स्टप, यसलाई अन गर्दा नि हुन्छ, अफ गर्दा पनि हुन्छ। ल्यान्डिङ प्रोटेक्सन भनेको यसलाई अन गरिराख्नु, यदि तपाईँको ड्रोन ल्यान्ड गर्ने टाइममा यदि जमिन अनसेफ छ भने, अलिकति नमिलेको छ भने त्यसले नोटिफिकेसन दिन्छ। त्यसपछि कन्ट्रोलमा जाउँ। कन्ट्रोलमा हेर्नुभयो भने मोसन कन्ट्रोल, अहिले यो मोसन कन्ट्रोल अहिले चाहिँ यो ड्रोनलाई यो मोसन कन्ट्रोलले कन्ट्रोल गरिरहेको भएको कारणले यहाँनिर मोसन कन्ट्रोल भनेर आयो। यदि तपाईँको रिमोट कन्ट्रोलमा कनेक्टेड छ भने यहाँनिर रिमोट कन्ट्रोल भनेर आउँछ र यहाँभित्र गयो भने तपाईँले मोसन कन्ट्रोलको बारेमा इच एन्ड एभ्रिथिङ सेट गर्न सक्नुहुन्छ। र सुरुमा किन्ने बेलामा जुन सेटिङ्समा छ त्यही सेटिङ्समा राखेर छोडिदिनु भयो भने पनि केही फरक पर्दैन। र गिम्बल पिच स्पिड भनेको के हो भने यो तिनवटा अप्सन छ, फास्ट पनि गर्न सकिन्छ, नर्मल पनि राख्न सकिन्छ, स्लो पनि राख्न सकिन्छ। र यो के भनेको भन्दाखेरि यहाँनिर तपाईँको यो यहाँनिर यो कर्सरलाई यसलाई यसरी गर्नुभयो भने यसरी एङ्गल, गिम्बलको एङ्गल चेन्ज हुन थाल्छ हो, त्यसको स्पिड हो है। यो कति छिटो माथि गर्ने कति छिटो तल गर्ने त्यसको स्पिडको कुरा गरेको गिम्बल पिच स्पिड भनेको चाहिँ। त्यसपछि जाउँ गिम्बल क्यालिब्रेसन भनेको यो जुन क्यामेरा छ नि यो क्यामेराको क्यालिब्रेसन हो। यदि यो प्रब्लम आयो भने यो अटोमेटिक तपाईँलाई इन्स्ट्रक्सन आउँछ, के अरे नोटिफिकेसन आउँछ, त्यही अनुसार फलो गर्नुभयो भने हुन्छ। मेट्रिक यो चाहिँ युनिट्स भनेको अब यहाँनिरको जुन डिस्टेन्स हाइटको कुरा गरिरहेको हुन्छ हामीहरू, त्यो चाहिँ केमा मेजर गर्ने भनेर तपाईँलाई कुन ठिक लाग्छ, मिटर ठिक लाग्छ मिटर, किलोमिटर ठिक लाग्छ किलोमिटर। र अमेरिका अनि धेरै जस्तो युरोपमा चाहिँ माइल पर आवर युज गर्ने भएको कारणले यहाँ इम्पेरियलमा माइल्स पनि छ र हाम्रो देशमा चाहिँ मिटर र किलोमिटर प्रायः युज हुने भएको कारणले मैले मिटरमा राखिरहेको छु। त्यसपछि टर्टल मोड भनेको यदि तपाईँको ड्रोन ठोकिएर उल्टिएर बस्यो भने त्यो टर्टल मोड उल्टिएर बस्यो भने तपाईँको स्क्रिनमा यस्तो खालको टर्टल यस्तो खालको एउटा अप्सन आउँछ र त्यसलाई तपाईँले अन ओके टर्टल गर्नुभयो भने ड्रोन आफै पल्टिन्छ, एकचोटि फ्लिप हुन्छ र नर्मल पोजिसनमा आउँछ। अनि त्यसपछि त्यहाँबाट तपाईँले टेक अफ गर्न सक्नुहुन्छ। त्यो टर्टल मोड एकदमै इम्पोर्टेन्ट कुरा हो यो। र त्यसपछि अर्को जानुभयो, त्यहाँभन्दा मुनि जानुभयो भने बिगिनर्स मोड छ। यदि बिगिनर्स मोड अन गर्नुभयो भने यहाँनिर बिगिनर्स मोड अन भनेर आउँछ र बिगिनर्स मोडमा स्पिड एकदमै लो हुन्छ, 1.5 मिटर मात्रै हुन्छ। त्यो भएर बिगिनर्स मोडलाई तपाईँलाई ड्रोन उडाउन आउँदैन भने चाहिँ बिगिनर्स मोडमै प्र्याक्टिस गर्नु र आउँछ भने बिगिनर्स मोडलाई अफ गरेर यहाँनिर आएर कन्ट्रोलमा आएर अफ गरेर चलाउन पनि सक्नुहुन्छ। अनि त्यसपछि आउँछ गगल्स ट्युटोरियल। यो गगलको बारेमा केही चिज सिक्न चाहनुहुन्छ भने यहाँनिर आएर गगल्स ट्युटोरियल हेरेर सिक्न सक्नुहुन्छ। अहिले कन्ट्रोलमा लगभग यति नै छ, यहाँभन्दा धेरै छैन।
त्यसपछि जाउँ क्यामेरा सेटिङ्समा। अघि जुन क्यामेराको सेटिङ्सहरू थियो त्यही नै यहाँ पनि छ, तर अलिकति एडभान्समा छ। आस्पेक्ट रेसियो हेरिहाल्यौँ, भिडियो क्वालिटी पनि थाहा भएको, यहाँसम्म हामीले हेरिसक्यौँ। र ग्रिड लाइन्स भन्ने छ, यसलाई चाहिँ यस्तो खालको मार्किङहरू आउँछ तपाईँको क्यामेरामा। यदि तपाईँले यो सेलेक्ट गर्नुभयो भने तपाईँको स्क्रिनमा हेर्नुभयो भने यस्तो खालको ग्रिड बन्छ र यसबाट तपाईँलाई यो सेन्टर हो र यहाँनिर यो छ, यहाँनिर यो राख्ने भन्ने कुराको कम्पोजिसन सेट गर्नको लागि एकदमै हेल्पफुल हुन्छ क्यामेरा। अनि त्यसपछि अरू खालको सिनेमेटिक ड्रोनहरूमा चाहिँ म अन गरेर राखिरहेको हुन्छु। अनि यो एफपिभी ड्रोनमा चाहिँ म प्रायः अन गर्दिनँ, किनकि झन् बिजी हुन्छ, स्क्रिन बिजी हुन्छ र ठ्याक्कै ड्रोन उडाउँदाखेरि त्यति क्लियर भ्यू हुँदैन। त्यो भएको कारणले म यसमा चाहिँ अन गरेर राख्दिनँ। तपाईँले गर्दा नि हुन्छ, खासै फरक पर्दैन। अनि त्यसपछि आउँछ सेन्टर पोइन्ट भन्यो भने यो सेन्टर पोइन्टलाई तपाईँले यो अफ गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँको यहाँनिर अघि प्लसको आइकन थियो त्यो हराउँछ। यहाँ अघि प्लसको आइकन थियो त्यो अहिले छैन र त्यसलाई अन गर्नुभयो भने चाहिँ तपाईँको यो प्लसको आइकन यहाँनिर आएर बस्छ। यसले चाहिँ सेन्टर यो हो भनेर सिग्नल के अरे जानकारी दिन्छ। त्यसपछि छ तलपट्टि जाउँ र यो इन्टरनल यो स्टोरेज भनेको मेमोरी कार्डको कुरा, दुईवटा एसडी कार्ड राख्नुभएको छ भने यो पनि आउँछ, यहाँ गएर एसडी कार्ड सेलेक्ट गर्न सक्नुहुन्छ। इन्टरनल स्टोरेजमा रेकर्ड गर्नुहुन्छ भने इन्टरनल स्टोरेज सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि फर्म्याट, यो चाहिँ तपाईँले यदि कुनै इन्टरनल स्टोरेज या आफ्नो एसडी कार्ड त्यहाँ राखेको फर्म्याट गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। एडभान्स क्यामेरा सेटिङ्समा अलिकति हेरौँ। रेकर्ड विथ गगल, यहाँनिर अहिले मैले रेकर्ड विथ गगल राखेको छु। यसमा तपाईँले दुइटै बोथ पनि गर्न सक्नुहुन्छ, एयरक्राफ्टलाई मात्रै रेकर्ड गर्न पनि यहाँ सक्नुहुन्छ। तपाईँले दुइटै चुज गर्न पनि सक्नुहुन्छ, एउटा एउटा चुज गर्न पनि सक्नुहुन्छ। क्यामेरा भ्यू रेकर्डिङ भनेको रेकर्ड यहाँ भयो भने यहाँ अघि आएको थियो रेकर्ड आइकन, त्यो आइकन आउँछ अन गर्नुभयो भने। Auto record on take off, यो अन गर्नुभयो भने चाहिँ एभ्री टाइम तपाईँले टेक अफ गर्ने बित्तिकै भिडियो रेकर्ड हुन थाल्छ यो अन गर्नुभयो भने चाहिँ। कलर भनेको अघि नै हेरिसक्यौँ हामीले, दुईवटा अप्सन छ डिलग र नर्मलमा। त्यसपछि सार्पनेस, यो सार्पनेस चाहिँ युजली यो डिजेआईको ड्रोनहरूको सार्पनेस अलरेडी ज्यादा भइरहेको हुन्छ, त्यसैले मैले यो -1मा राखिरहेको छु, जसले गर्दाखेरि पछि एडिटिङको टाइममा पनि मैले सार्पनेस बढाउन सक्ने भएको कारणले अहिले भिडियो सुट गर्ने बेला सार्पनेस धेरै नचाहिने भएर -1 गरिरहेको छु। र त्यसपछि नोइज रिडक्सन, नोइज रिडक्सनमा चाहिँ 0 राखिदिनुहोस्, एन्टी फ्लिकरलाई अटो गरिदिनुहोस्। त्यसपछि भिडियो सबटाइटल यो चाहिँदैन। र क्यामेरा एडभान्स क्यामेरा सेटिङ्समा यति छ। अनि यो यदि तपाईँले यो कुनै सेटिङ्स तपाईँले चलाउनु भयो र त्यो पहिला जुन सुरुमा नयाँ किन्दा जुन थियो त्यही सेटिङ्समा ल्याउनु छ भने यहाँ रिसेट क्यामेरा प्यारामिटर गर्नुभयो भने फेरि तपाईँको सबै सेटिङ्सहरू रिसेट हुन थाल्छ। त्यसपछि आउँछ डिस्प्ले। डिस्प्लेमा ब्राइटनेसको कुरा छ, अहिले यहाँनिर सबैभन्दा म्याक्सिमम छ ब्राइटनेस। अनि डिस्प्ले स्केलिङ भन्ने छ। डिस्प्ले स्केलिङमा तपाईँकोसित यति धेरै अप्सन छ, स्क्रिनको साइज सानो हुने ठुलो हुने कुरा हो, अहिले 100% राखौँ। त्यसपछि आउँछ होम पोइन्ट। यो होम पोइन्ट यो अन गर्नुभयो भने, जुन अन गर्नुभयो भने तपाईँले ड्रोन जहाँबाट टेक अफ गरेको हो त्यो पोजिसनमा चाहिँ याच भन्ने आइकन आएर बस्छ, जसले चाहिँ होम पोइन्ट यो हो भन्ने कुरा जनाउँछ र त्यही होम पोइन्टलाई फलो गरेर अटो रिटर्न टु होम हुने गर्छ। त्यसपछि गगल डिफग भनेको अघि नै हेरिसक्यौँ हामीले। अनि यो इनेबल रियल भ्यू पिआइपी भनेको के हो भन्दाखेरि जस्तो तपाईँले त्यसलाई यदि अन गर्नुभयो भने यसरी डबल ट्याप थिच्दाखेरि तपाईँको यो स्क्रिन आफ्नो अगाडिको यो जुन क्यामेरा छ नि यो क्यामेराबाट भिडियो आउन थाल्छ। त्यो अन गर्नुभयो भने। यदि त्यसलाई अफ गर्नुभयो भने चाहिँ आउँदैन। त्यसपछि यो अन गर्नुभयो भने मात्रै आउँछ, नत्र आउँदैन। र डिस्प्लेमा यति नै छ। र अबाउटमा जानुभयो भने यो क्यामेरा यो ड्रोनको इच एन्ड एभ्रिथिङ आउँछ। यो खासै त्यति चाहिँदैन। फर्मवेयर अपडेटहरू कुन कुन छ भनेर हेर्नलाई यहाँबाट सक्नुहुन्छ। त्यसपछि सकियो। अब यहाँनिर मोरमा गयो भने वायरलेस स्ट्रिमिङ भन्ने आएको छ। यो वायरलेस स्ट्रिमिङ भनेको के हो भन्दाखेरि यदि तपाईँले कुनै वाइफाई रेन्जभित्र हुनुहुन्छ भने तपाईँले यो केबल नजोडिकन, यस्तो केबल नजोडिकन तपाईँले आफूले यहाँ स्क्रिनमा देखिरहेको भिडियो तपाईँको मोबाइलमा या ट्याब्लेटमा या ल्यापटपमा सेयर गर्न सक्नुहुन्छ वाइफाईको थ्रु, त्यही भन्न खोजेको हो। ओके, आजलाई सेटिङ्स यति नै मात्रै छ। यदि कुनै चिज मिस भयो जस्तो लाग्यो अथवा तपाईँले बुझ्नु भएन, कुनै चिज छुट्यो भने मलाई कमेन्ट गरेर पठाउनुहोस्, म फेरि अपलोड गरिदिनेछु अर्को भिडियोमा अथवा सेयर गर्नेछु मैले जानेको कुरा। आजलाई यति नै, हस् त, नमस्ते।